यो हो आर मोटर्स। अब आर मोटर्सबाट नै गाडी किन खरिद गर्ने त?
ल, अब गाडी किन्दा हजुरले मेन चाहिँ के हेर्नुहुन्छ त?
अब मैले त गाडीको कन्डिसन कस्तो छ, प्राइस कस्तो छ त्यही हेर्छु नि मेन त।
कन्डिसन र प्राइस त भइहाल्यो, त्यो बाहेक पनि अर्को मेन कुरो हजुरले के हेर्नुहुन्छ?
अब गाडी ठोकेको हुनु भएन, पल्टेको हुनु भएन।
हो, ठोकेको पल्टेकोमा हजुरले आर मोटर्समा 100% ग्यारेन्टी पाउन सक्नुहुनेछ।
भन्न खोजेको चाहिँ हामीले ठोकेको पल्टेको गाडीहरू चेक जाँच गरेर हेर्छौँ, अनि त्यसपछि त्यस्तो गाडी चाहिँ खरिद गर्दैनौँ भन्न खोजे हो।
हजुर, हामीले अब ठोकेको पल्टेको गाडी नै किन्दैनौँ, नकिनेपछि त बेच्ने चान्सै भएन नि।
ल, आर मोटर्सबाटै गाडी खरिद गर्नुपर्ने कारण त थाहा पाउनुभयो। अब आर मोटर्समा कस्ता कस्ता गाडीहरू छन् त त्यो सम्बन्धी जानकारी आजको भिडियोमा, भिडियोलाई अन्तिमसम्ममा हेर्नुहोला। हामीसँग सबभन्दा सस्तो कतिमा छ आज गाडी?
सबभन्दा सस्तो हामीसित 10 लाखदेखि सुरु छ। अब त्योभन्दा माथि अब हजुरको कति छ त अब नेसेसरी, त्यही अनुसारको हामीले म्यानेज गर्न सक्छौँ।
अब महँगोमा कतिसम्म छ, सस्तोमा त 10 लाख हामीले थाहा पाइहाल्यो। 10 लाखमा कस्तो खालको गाडी आउँदो रहेछ त त्यो भिडियोको अन्तिममा आउनेछ। हजुरले यो भिडियोलाई नछोडिकन अन्तिमसम्म हेर्नुहोला है त।
ल, अब आजको चाहिँ सुरुवात नै हामी केबाट गर्दैछौँ भने वागेनार, सुजुकीको वागेनार। किनकि यो हामीले यो चाहिँ किन योबाट सुरु गरेको भन्नुहुन्छ भने यो एकदम नेपालीलाई एकदम सुइटेबल गाडी हो। तपाईँलाई इकोनोमीमा इकोनोमी गाडी र एकदमै इकोनोमी गाडीलाई किन भनिन्छ भन्दाखेरि माइलेज पनि दिने, बनाउनलाई सस्तो र मेन्टेनेन्स कस्ट पनि एकदमै सस्तो रहेको छ र पार्ट्सहरू पनि इजिली अभाइलेबल रहेको भएर यसलाई चाहिँ इकोनोमी कार भन्यो। यो चाहिँ 2021 मोडलको वागेनार भिएक्सआई मात्र हजुरहरूलाई 22 लाखमा आइसकेको छ।
अनि 21 मोडलको गाडी जम्मा 22 लाखमा?
हजुर, जम्मा 22 लाखमा। त्यसमा पनि अझ नेगोसिएसन त गर्न सकिनेछ। अझ तपाईँलाई फाइनेन्स चाहिने हो भने त अझ 50% डाउन पेमेन्ट, 11 लाख मात्र डाउन पेमेन्ट गर्नु पर्ने, बाँकी त फाइनेन्स गरेर पनि लान सकिनेछ।
11 लाखमा 21 मोडलको चाहिँ भिएक्सआई चढ्न पाइने भयो नि त?
हजुर।
ओके, ल भेरी नाइस। अब
ल, अब यता छ त्यसै गरी एकदमै हाई रिसेल भएको गाडी ग्रान्ड i10, Hyundai grand i10 Magna. अहिलेसम्म तपाईँले देख्न सक्नुहुन्छ गाडी एकदमै फर्स्ट क्लास कन्डिसनमा रहेको छ भने अब गाडीमा त मैले भनिराख्नु परेन तपाईँलाई, एक्सिडेन्टल त रेकर्ड हुने कुरै भएन, मैले सुरुमै भनिसकेँ हजुरहरूलाई। मात्र हजुरहरूलाई 19 मोडलको ग्रान्ड i10 Magna 23,50,000मा।
अब हजुरले अघि यसको एकदम रिसेल राम्रो छ भन्नुभयो, के भन्न खोज्नु भएको यसको कुरा चाहिँ?
रिसेल भनेको चाहिँ हजुरलाई पछि बेच्दा पनि एकदमै लगभग लगभग किनेकै दाम आउन खोज्ने गाडी भएको भएर चाहिँ।
ए, भनेपछि तपाईँको अहिले 23.5 लाखमा गाडी किन्यो भने अब लगभग लगभग सेम प्राइसमा होइन, 50,000 1 लाख रुपियाँ कममा चाहिँ आफूले एक दुई वर्ष चढेर बेच्दाखेरि त्यति पनि आउँछ होइन?
हजुर। हजुर। मजाले मजाले एकदमै जसले तपाईँले अन the spot बेच्छु भने पनि जसले पनि किन्न रेडी हुने गाडी हो यो चाहिँ। हजुर।
भन्ने हाई रिसेल भएको गाडी भनेर कसैले भन्नुभयो भने चाहिँ आफूले गाडी किन्दाखेरि खर्च गर्नु पर्यो, बेच्दाखेरि त्यति नै पैसा आयो, बिचमा चाहिँ फ्रीमा पेट्रोल हालेर चढ्न पाइयो।
हजुर। पर्यो। हजुर। चढ्न पाइयो, मजाले पाइयो।
ए, ल, गजब रहेछ नि त। अब हामी कुन गाडी हेर्छौँ?
त्यसै गरी फेरि यतापट्टि देखाउन गइरहेको छु, यतापट्टि मारुति सुजुकीको बलेनो डेल्टा भेरिएन्टमा रहेको छ। गाडी एकदमै वेल मेन्टेन कन्डिसनमा रहेको छ। प्राइस मात्र 20 लाख।
कति मोडलको गाडी हो र?
2017 मोडल।
17 मोडलको गाडी 20 लाखमा।
हजुर।
डेल्टा भनेको चाहिँ तपाईँको बेस हो नि, बेसभन्दा माथिल्लो अप्सन होइन?
डेल्टा भनेको बेसभन्दा माथिल्लो अप्सनको सबै हुने हो, यसमा नहुने भनेको पुस स्टार्ट र प्रोजेक्टर हेडलाइटहरू।
ए, प्रोजेक्टर हेडल्याम्प भएन, पुस स्टार्ट भएन।
हजुर।
अब बाँकी alloy wheels, AC, power steering, power windows.
हजुर, अलो व्हिल पनि हुँदैन, तर यसमा आफ्टर मार्केट हालिसकेको भएर मैले भनिनँ।
ए हो?
हजुर।
त्यही त होइन, अघि नै मैले अलो व्हिल देखेँ अनि अल्फा रहेछ भन्ने ठानेको मैले।
होइन, यो चाहिँ आफ्टर मार्केट हालेको भएर चाहिँ हो।
ए, अब जस्तो यसमा कसैले म प्रोजेक्टर हेडल्याम्प हाल्छु भन्नुभयो भने हाल्न पाउनुहुन्छ उहाँले छुट्टै?
पाइयो, त्यो भनेको आफ्टर मार्केटको कुरा हो। हजुरले मजाले यसमै लगेर अब के बाँकी हजुरलाई के के हाल्नुपर्ने हो, हाल्नु छ भने मजाले पाइयो।
ए, भनेपछि यसमा प्रोजेक्टर हेडल्याम्प र पुस स्टार्ट हाल्ने हो भने त अल्फा नै भन्न नि पाइन्छ है?
मजाले पाइयो, पाइयो, पाइयो।
ए, ल ठिक छ। भने जम्मा 10 लाखको डाउन पेमेन्टमा यो गाडी चढ्न पाइयो होइन त?
हजुर, 10 लाखको डाउन पेमेन्ट गर्नुभयो भने 2017 मोडलको बलेनो डेल्टा चढ्न सक्नुहुनेछ।
यो कन्डिसन कस्तो छ?
कन्डिसन त अब एकदम फर्स्ट क्लास छ, अब केही मैले भनिराख्नु पर्दैन, अब तपाईँले लगेर तेल हाल्ने चढ्ने हो।
है?
हजुर।
ल, कसैलाई फ्रेस कन्डिसनको बलेनो चाहिएको छ भने पनि कहाँ छ अरे सर यो?
यो चाहिँ एकान्त कुना चोकमा ग्लोबल आइएमई ब्याङ्कसँगै आर मोटर्समा रहेको छ गाडी चाहिँ।
ल, अब एकपल्ट आफ्नो फोन नम्बर पनि भनिदिनु न।
फोन नम्बर चाहिँ अब मैले भन्ने त अब भनिहालेँ गाडीहरूको डिटेल्स, अब त्यसमा पनि थप केही जानकारी चाहिन्छ भने हजुरहरूले 9864650827, 9851128287मा कन्ट्याक्ट गरेर थप जानकारी लिन सक्नुहुनेछ। अब यतापट्टि एकदमै सस्तो गाडी भनेको थिएँ मैले 10 लाखको।
ए, यो गाडी 10 लाखमा?
यही गाडी हो। हो।
ओहो, यो पुन्टे गाडी कुन गाडी हो यो?
यो चाहिँ एकदम सुजुकीको, मारुति सुजुकीको गाडी हो, ए स्टार भिएक्सआई, 1000 सिसी रहेको, माइलेजमा माइलेज दिने, चढ्नलाई एकदमै भनिहालेँ इकोनोमिक कार।
माइलेज दिन्छ भन्नाले चाहिँ कति जति दिन्छ त्यसले?
माइलेज 1000 सिसी सेलेरियोको इन्जिन भएको गाडी हो यो चाहिँ। यसले चाहिँ तपाईँहरूलाई माइलेज त दिइहाल्छ, 16-17को अराउन्डमा दिन्छ।
काठमाडौँमा एसी चलाएर 16-17को माइलेज मजाले पाइयो होइन त?
दिन्छ, हजुर।
भनेपछि तपाईँको उयो लङ ड्राइभ जानेलाई चाहिँ खासै नहोला जस्तो छ, इन्जिन अलिक सानो रहेछ होइन?
हजुर।
सिटीको लागि त ठिक छ जस्तो लाग्छ।
लङ ड्राइभलाई पनि एकदम फर्स्ट क्लास हुन्छ यो गाडी।
हो?
हजुर।
ए, क्लियरेन्स कति हुन्छ? अलिक कम हुन्छ होइन यसको?
क्लियरेन्स त अब कारहरूको लगभग लगभग त्यो 165देखि 170कै अराउन्डमा हुने हो होइन, त्यसकै अराउन्डमा हुन्छ यिनीहरू।
ए ल ल ल, कसैलाई चाहिँ
प्राइस त मैले भनिहालेँ हजुरलाई, जम्मा कति रे? 10 लाख।
10 लाख।
9 मोडलको गाडी 10 लाख।
ल, 9 मोडलको गाडी 10 लाखमा।
गाडी ठोकेको पल्टेको त्यस्तो त केही होइन नि है?
ठोकेको पल्टेकोमा त मैले सुरुमा भनिहालेँ हजुरलाई, किन किन्ने त आर मोटर्समा गाडी भन्दाखेरि ठोकेको पल्टेको ग्यारेन्टी पाउनको लागि।
ए ल ल, गाडी एकपल्ट भित्र पनि हेरौँ न कस्तो रहेछ है, किनभने यो गाडी चाहिँ हाम्रो कस्टमरहरू धेरैजनालाई हुन्छ जस्तो लाग्यो।
हेरौँ हेरौँ हेरौँ, मजाले हेरौँ।
एकपल्ट चाबी मगाउनु पऱ्यो यसको।
यतापट्टि आएर मजाले हजुरले हेर्न सक्नुहुन्छ।
ए ओके,
अब अप्सनको कुरा गर्नु पर्दाखेरि AC, power steering, power window, back camera सबै पाउन सक्नुहुनेछ।
ए एलसिडी पनि हालेको रहेछ होइन?
हजुर हजुर हजुर,
सिट कभरहरू ल दामी रहेछ त गाडी त। सस्तो, यो 10 लाखमा यतिको गाडी आयो त भइहाल्छ नि है एउटा फ्यामिलीलाई।
मजाले मजाले।
ल साइडबाट नि राम्रो छ, फ्रेस देखिन्छ गाडी। ल साथीहरू कसैलाई चाहिँ सस्तोमा एउटा गाडी चाहिएको छ भने 10 लाखमा छ। त्यस 10 लाखमा हल्का अझ के मिलाउनु मिल्छ अहिले?
10 लाखमा पनि अझै नेगोसिएसन गर्न मिल्छ मजाले।
मिल्छ है।
हजुर हजुर हजुर
ल आर मोटर्स भिजिट गरेर यो गाडी आफ्नो बनाउला। टायरहरू पनि सबै ठिकठाकै रहेछ, मैले हेरेको अझ 3-4 वर्ष चल्ने खालको टायर छ।
हजुर,
इन्जिन पनि एकपल्ट स्टार्ट गरेर तपाईँले आएर हेर्नु होला, नभए आफ्नै मेकानिकलाई लिएर देखाउनु पनि पाइन्छ।
मजाले हजुरले चिन जानेको मेकानिक्सलाई लिएर आएर पनि देखाउन पाइयो। होइन एकचोटि म त सोरुम सर्भिस सेन्टरै लिएर जान्छु भने पनि मजाले पाउनुहुन्छ हजुर।
अनि मैले अहिले सोध्नु खोजेको अर्को कुरा चाहिँ के हो भने, जस्तो अब यो गाडी मैले 10 लाखमा अहिले किनेँ होइन, अब त्यो भनौँ न 3-4 वर्ष मैले चढेर अपग्रेड गर्ने हिसाबले यो गाडी फिर्ता लिएर आएँ भने तपाईँले यो गाडी फेरि लेखिदिनु पनि हुन्छ?
हजुर मजाले मजाले हजुरको मजाले लिएर आउनुभयो भने ठोक्काउनु पल्टाउनु भयो भने हामी मार्केट रेट हेरेर किनिदिइहाल्छौँ हजुर,
ओके ल ल ल ल ल ल, फ्रीमै गाडी चढ्ने हो भने चाहिँ 10 लाख रुपियाँ लगानी गर्ने, फेरि 2-4 वर्षपछि त्यतिखेरको मार्केट भ्यालु यो गाडीले पाइहाल्छ होइन, फेरि यहीँ लिएर आउने अनि आफूलाई कुन मन पर्छ फेरि छानेर अलिकति
पाइहाल्छौँ मजाले। हो, फेरि एक्सचेन्ज गरेर अथवा सेल मात्र गरेर हजुरहरू जान सक्नुहुनेछ।
ए म साट्दिनँ यो गाडी तपाईँलाई मात्रै फिर्ता दिन्छु, म आफूलाई बाहिर गएर कुनै नयाँ गाडी कुनै किन्न मन लाग्यो किन्छु भन्न पनि पाइयो।
पाइयो पाइयो, आर मोटर्समा त सुविधै सुविधा छ नि हजुरहरूलाई।
ए ल ल ल ल, धेरै धेरै धन्यवाद। अब हामी कुन गाडीको बारेमा कुरा गर्छौँ?
ल अब तपाईँलाई चढ्न त अब निले गाडी चाहिएको थियो, तर मैले त सानो गाडी देखाएँ भनेर तपाईँ चाहिँ फेरि निराश नहुनु है। फेरि निलोमा पनि एकदमै ठुलो गाडी लिएर एकदमै एसयुभी गाडी लिएर मैले आइसकेको छु। यो रहेको छ 2021 मोडलको ब्रेजा भिएक्सआई भेरिएन्टमा रहेको छ। अहिलेसम्म सिङ्गल ह्यान्डेड युज भएको छ भने हजुरहरूलाई मात्र 35 लाखमा हामीले लिएर आइसकेको छौँ।
21 मोडलको भिएक्सआई ब्रेजा, यो पेट्रोल इन्जिन हो नि त?
हजुर हजुर, पेट्रोल इन्जिन 1500 सिसी इन्जिन भएको गाडी। अब 1500 इन्जिन भए पनि तपाईँलाई माइलेज चाहिँ 15कै अराउन्डमा दिन्छ यसले पनि, 14-15 अराउन्ड।
ए भनेपछि गाडी चाहिँ माइलेज राम्रो दिन्छ भने पावर अलिक कम छ कि?
पावर त 1500 भएपछि त मजाले इनफ भयो नि भइहाल्यो हजुरहरूलाई। अल ओभर नेपाल जाने गाडी।
ए भनेपछि यो चाहिँ तपाईँको भ्याली बाहिर जान पनि हुने, हाइवेतिर होइन, अनि सिटीको लागि पनि ठिक छ।
हजुर हजुर, सिटीको लागि पनि एकदम ठिक छ गाडी।
ए अनि भिएक्सआई भए पनि यसमा चाहिँ मैले त्यो प्रोजेक्टेड हेडल्याम्प देखिरहेको छु, यो कम्पनीबाट आउने हो?
कम्पनीबाटै आउने, यसमा तपाईँको नहुने भनेको यता हेर्नु त, अलो व्हिल, पछाडिको एउटा वाइपर।
हजुर हजुर, ए त्यति मात्रै हो?
हजुर, अरू सबै मजाले पुस स्टार्ट पनि आउँछ यसमा, तपाईँको सबै फुल अप्सन रहेको छ गाडी।
हजुर, यो भिएक्सआई भए पनि यसमा पुस स्टार्ट आउँछ।
हजुर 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 हजुर,
ओके ल, अनि गाडीको कन्डिसन कस्तो छ?
गाडीको कन्डिसन त अब सिङ्गल ह्यान्डेड भएपछि अब तपाईँलाई एकदमै कन्डिसनमा पाउन सक्नुहुनेछ। गाडी वेल मेन्टेनमा रहेको छ अहिलेसम्म।
भनेपछि अब आफूलाई चाहिँ यदि यो गाडी ठिकठाक लाग्यो भने चाहिँ मेकानिकलाई लिएर आएर देखाएर आफू आफूले टेस्ट चेक जाँच गरेर लैजान पाइयो।
हजुर हजुर हजुर, अब आफैले हजुरलाई आफै हेर्न आउँछ भने हजुरले आफै हेरेर पनि लान मिल्यो, होइन मलाई त हेर्न आउँदैन मेकानिक्सले देखाउँछु भने पनि पाइयो, होइन म त यसलाई बनाउने सुजुकीले हो, सुजुकीकै सर्भिस सेन्टर लगेर देखाउँछु भने पनि मजाले पाइयो।
ए ल, 35 लाख, त्यसमा नि अझ केही नेगोसिएसन गरिन्छ।
हजुर, 35 लाख, त्यसमा नि केही नेगोसिएसन गर्न सकियो। अब 21 मोडलको गाडीले 70 लाखको डाउन पेमेन्ट गर्नुभयो भने बाँकी त मजाले फाइनेन्स भइहाल्छ।
ए नयाँ ब्रान्ड न्यू किन सोरुमतिर जानुभन्दा त होइन, म त यतातिर पो ठिक जस्तो लाग्यो त मलाई त, होइन त?
हो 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 हो।
ल आर मोटर्समा सम्पर्क गर्नु होला। अब हामी कुन गाडी हेर्छौँ फेरि?
अब हामी यतापट्टि अब तपाईँलाई मैले देखाउन गइरहेको छु कार, भोक्सवागनको कार पोलो 1000 सिसीमा।
ए हजुर,
अब तपाईँलाई चढ्नु छ एकदम प्रिमियम गाडी। अब प्रिमियम गाडी भन्ने बित्तिकै तपाईँलाई अब भोक्सवागन भन्ने बित्तिकै मान्छेले 1.6 भनेर झुकेर ओहो यसले त माइलेज साइलेज दिँदैन भन्नुहुन्छ होला, तर यो चाहिँ 1000 सिसी भएकोले माइलेज पनि मस्तोसित दिन्छ यसले।
ए अनि 1000 सिसी कति मोडलको पऱ्यो यो चाहिँ?
2019 मोडलको पोलो मात्र 20 लाखमा।
ए मोडल बराबरकै लगभग मोडलकै रेटमा आउने भयो त होइन?
हजुर हजुर, भोक्सवागन पोलो यो चाहिँ ट्रेन्ड लाइन प्लस हो। अब तपाईँलाई मात्र 20 लाखमा आइसकेको छ 19 मोडलको गाडी।
जस्तो अब सुजुकी हुन्डाईको ह्याचब्याकहरू हुन्छ नि होइन, अब i20 भयो, अनि तपाईँको चाहिँ अब अघि हामीले हेरेको बलेनोहरू भयो, त्यो र यसमा के फरक हुन्छ?
हजुर हजुर, ग्रान्ड i10 बलेनोहरू भनेको चाहिँ हजुरको बजेट फ्रेन्डली गाडी भयो। यिनीहरू भनेको चाहिँ प्रिमियम सेगमेन्टमा पर्ने, तपाईँको एकदम वर्ल्ड वाइड मार्केटमा चलेको एकदम फेमस गाडी हो नि त यिनीहरू चाहिँ। जसले एकदम लग्जरी खोज्नुहुन्छ, सेफ्टी कम्फर्टेबल मजाको चाहिन्छ भन्ने भने चाहिँ यो गाडीहरू चढ्ने हो उहाँहरूले चाहिँ।
ए अनि यो जुन अब भोक्सवागन छ यो पनि त तपाईँको युरोपको ब्रान्ड हो नि होइन?
हजुर हजुर, जर्मन मेड इन, अब यसको कम्पनी चाहिँ जर्मनी हो, तर यो मेड इन चाहिँ इन्डिया नै हो,
ए भनेपछि टेक्नोलोजी चाहिँ हाम्रो जर्मनकै टेक्नोलोजी युज गरेको गाडी भयो है।
जर्मनी। हजुर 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 हजुर,
ल बलियो पनि, तपाईँको माइलेज पनि राम्रो दिने, कम्फोर्टेबल पनि होइन।
सबै भएको प्रिमियम सेगमेन्टको गाडी।
अनि यसको रिसेल चाहिँ कस्तो हुन्छ?
रिसेल त अब हजुरको अब रिसेल अब 19 मोडलको गाडी 20 लाख भनेपछि त ठिकै रिसेलै छ नि हजुरको यसको पनि।
ए भनेपछि अब सुजुकी हुन्डाईको जतिको नभए पनि त्यस्तो नराम्रो त छैन।
हजुर हजुर, अब यो गाडी चढ्दा चाहिँ हजुरले रिसेलको हिसाबले होइन कि यो गाडी चढ्दा चाहिँ म चाहिँ एकदमै गाडीकै जस्तो फिल लिन चाहन्छु भन्नेले मजाले चढ्दा भयो यो चाहिँ।
ए ओके ओके ओके, जसलाई चाहिँ होइन अब गाडी चाहिँ चढ्ने, तर गाडी चढेको गाडी चढे जस्तो लागोस्, आनन्द आओस्, त्यसको मजा लिन पाइयोस् भन्दाखेरि चाहिँ यो गाडीहरू चाहिँ ए बेस्ट हुन्छ।
हो हो हो, हजुर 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 हजुर, बेस्ट हुन्छ एकदमै।
ल गुड गुड। अब हामी कुन गाडी हेर्छौँ फेरि?
अब त्यसै गरी अब तपाईँलाई मैले देखाउन गइरहेको छु 2021 मोडलको काइगर मात्रै कतिमा लाखमा भन्दाखेरि 23 लाखमा।
21 मोडलको काइगर।
हजुर, रेनाल्टको काइगर 1000 सिसी, ग्राउन्ड क्लियरेन्स हेर्नु त 205को अराउन्डमा हुन्छ।
काइगर भनेको चाहिँ रेनोल्डको 205। ओहो, भनेपछि त एउटा प्रोपर एसयुभीको जति नै क्लियरेन्स हुँदो रहेछ त होइन?
हजुर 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 हजुर, ग्राउन्ड क्लियरेन्स पनि मजाले भएको। अब 1000 सिसी भन्ने बित्तिकै माइलेजमा त झन् अब नदिने कुरै भएन।
अनि फिचर्सहरू के कतिको हुन्छ?
फिचर्स त फुल अप्सनमा रहेको छ। यसलाई चाहिँ अब RXT plus भेरिएन्टमा रहेको छ, एयर ब्याग, एबिएस अनि अलो व्हिल सबै, power steering, power window, full option भन्नुपर्छ यसलाई।
ए फुल अप्सन छ है।
हजुर, गाडी कन्डिसन सिङ्गल ह्यान्ड मात्र अहिलेसम्म 29,000 कुदेको।
गाडीको कन्डिसन? ए अनि यसले अब जस्तो 1000 सिसीको गाडी यति ठुलो गाडी छ होइन, अनि पिकअप पावरहरू पुग्छ त?
हजुर, पिकअप पावरहरू पुगिहाल्छ हजुर। मान्छे 800 सिसीको अल्टो लिएर त कहाँ कहाँ डुलेर आउँछ, यो त 1000 सिसी हो नि, त्यो पनि नयाँ टेक्नोलोजीको।
ए भनेपछि त माइलेज पनि चाहियो, गाडी पनि ठुलो चाहियो, क्लियरेन्स पनि राम्रो चाहियो होइन, फिचर्स पनि सबै चाहियो भन्ने हो भने त यो त एकदम राम्रो रहेछ नि त फेरि होइन?
हजुर एकदमै बेस्ट। हजुर, तपाईँले नयाँ मोडलको गाडी झन्डैले मोडल टु मोडल बराबरमा आउन खोज्ने गाडी हो यो चाहिँ फेरि।
ए 21 मोडलको 23.5 लाख भन्नुभयो नि त, 23 लाख मात्रै।
हजुर, 23 लाख मात्र, त्यसमा नि अझ मिलाउन मिल्यो।
ए ल यो पनि काइताको अफर छ यहाँ आर मोटर्समा चाहिँ। ल कसैलाई चाहिँ सस्तोमा फुल्ली लोडेड फिचर्स भएको, क्लियरेन्स पनि राम्रो भएको, फिचर्स क्रेटाको जति भएको होइन त भन्न पाइयो नि त्यो।
हजुर हजुर हजुर, पाइयो पाइयो, मजाले पाइयो।
ए गाडी चाहियो भने ल गाडी यहाँ रहेको छ।
फुल फिचर्स भएपछि त भइहाल्यो, फुल अप्सन भनेपछि।
यो चाहिँ हो रेनोल्डको काइगर, भेरी नाइस। अब हामी फेरि कुन गाडीको बारेमा जानकारी लिनेछौँ?
ल, अब यो गाडीको बारेमा मैले के भनिरहनु पर्छ त हजुरहरूलाई, यो गाडी हेर्ने बित्तिकै थाहा हुन्छ।
यो त स्यान्ट्रो हो नि, यो त थाहा भइहाल्यो नि।
हो ल हेर्नु त, यो 2012 मोडलको स्यान्ट्रो मात्रै अहिलेसम्म दुईजनाले चलाउनु भएको, कति प्राइस भन्दाखेरि 13,50,000मा।
ए 12 मोडलको दुईजना ओनर रहनु भएको 13,50,000।
हजुर हजुर,
ए अब स्यान्ट्रोको त के कुरा गर्नु, यो त इन्द्रको वज्र जति नै बलियो हुने गाडी हो होइन?
हो।
ल अरू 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 विशेषता के के छ यसको?
यसको त अब यसमा त अब विशेषता के भन्ने हजुरलाई, अब यो स्यान्ट्रो भन्ने बित्तिकै तपाईँको यो पनि एकदमै रिसेल भएको गाडी हो। तपाईँले भर्खर भर्खरै सिक्दै हुनुहुन्छ, गाडी साडी केही सिक्दै हुनुहुन्छ, अथवा भर्खरै केही लाइसेन्स निकालेर अब मलाई चाहिँ रोडमा हिँड्नलाई एउटा सानो गाडी भयो हुन्थ्यो भनेर सोचिरहनु भएको छ भने यो एकदम बेस्ट हुनसक्छ हजुरलाई, बेस्ट अप्सन।
गाडी पनि एकदमै बलियो है यो चाहिँ, रिसेल पनि राम्रो, अनि टायरहरू पनि नयाँ नयाँ देख्छु त म त, के हो?
हजुर हजुर हजुर, सबै टायर फेरेर राखेको छ सबै, एकदमै टायरदेखि लिएर कन्डिसन सबै फर्स्ट क्लास।
ए ए ल ल ल, भेरी नाइस भेरी नाइस। कसैलाई चाहिँ सस्तोमा राम्रो खालको चाहिँ स्यान्ट्रो चाहिएको छ भने त्यो पनि आर मोटर्समा अभाइलेबल भइसकेको छ।
हजुर, लग्ने मजाले तेल हाल्ने चढ्ने।
ल अब हामी कुन गाडीको बारेमा जानकारी लिन्छौँ?
अब मैले भनिहालेँ एकदमै फेरि अर्को पनि तपाईँले एकदमै प्रिमियम सेगमेन्टको गाडी देखाउन गइरहेको छु, यतापट्टि देख्न सक्नुहुन्छ टोयोटाको इटियोस क्रस।
ए टोयोटाको इटियोस।
हजुर,
टोयोटा भनेपछि यो चाहिँ कस्तो एसयुभी हो कि के हो यो चाहिँ?
यो तपाईँको अब क्रस ओभर टाइपको, अब ह्याचब्याक पनि होइन तपाईँको, सेडान पनि होइन, यो चाहिँ क्रस ओभर टाइपको भयो। तपाईँले ग्राउन्ड क्लियरेन्स पनि 175को पाउन सक्नुहुनेछ र तपाईँको टोयोटा भन्ने बित्तिकै केही भन्नै परेन, 1500 सिसीको पावरफुलमा त्यस्तै गाडी एकदमै फर्स्ट क्लास।
गाडीको नाममै क्रस छ नि होइन, त्यही भएर क्रस हो नि त यो।
हजुर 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 हजुर
एसयुभी र ह्याचब्याकको दुवैको राम्रा राम्रा पक्षहरू समेटिएको गाडी होइन त?
हजुर हजुर, मात्र इन्जिन 1500 सिसीको एकदमै पावरफुल इन्जिन।
इन्जिन कत्रो हुन्छ?
अब तपाईँलाई चाहिँ म चढेपछि अलिकति पावरफुलै गाडी चढ्न चाहन्छु भन्यो भने यो बेस्ट हुनसक्छ।
ए फिचर्सहरू पनि हुन्छ यसमा?
फिचर्स फुल अप्सन, यो आउने नै यसमा सबैभन्दा टप मोडलको गाडी यही हो,
ए ओके, यो 15 मोडल 70,50,000मा।
2015 मोडलको 70,50,000मा। हजुर, अब फाइनेन्स गर्नुभयो भने त त्यसमा पनि अझ 50%को डाउन पेमेन्ट गरेर बाँकी फाइनेन्स गरेर चढ्न सकिनेछ।
ए ल फेरि ए अब टोयोटाको गाडी त्यत्तिकै बलियो हुन्छ होइन, अब त्यसमाथि पनि कति सिङ्गल ह्यान्ड हो यो?
हजुर, दुईजना चढेको अहिलेसम्म।
अहिलेसम्म दुईजना ओनर रहनु भएको। ल कसैलाई चाहिँ टोयोटाकै बलियो एउटा चाहिँ गाडी चाहियो भन्नुहुन्छ भने अब टोयोटाको एसयुभी किन्न गयो भने त मार्केटमा कसैले किन्नै सक्दैन, एकदम छोइ सक्नु छैन होइन,
हजुर हजुर, एसयुभीको जस्तै अब तपाईँले गाडी टोयोटाको चढ्न चाहनुहुन्छ भने यसले पनि तपाईँको त्यो फिल चाहिँ मेटाउन सक्छ यसले।
रिक्वायरमेन्टहरू चाहिँ फुलफिल गर्छ होइन त?
हजुर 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 हजुर,
अब यो के, यो क्रेटा हो हाम्रो?
टोयोटा, अब यो टोयोटा देखाएपछि यतापट्टि देखाउन गइरहेको छु। अब नेपालको एकदम एसयुभीमा रिसेल भएको गाडी क्रेटा, हुन्डाईको क्रेटा एसएक्स 2018 मोडलको 38 लाखमा आइसकेको छ
कुन भेरिएन्ट हो यो?
एसएक्स।
एसएक्स 18 मोडलको, प्रोजेक्टेड हेडल्याम्पहरू सबै हुन्छ यसमा।
हजुर हजुर, फुल अप्सन। अब यसमा तपाईँको एसएक्स भन्ने बित्तिकै फुल अप्सनमा रहेको छ, airbag, ABS, projector headlight, auto एसीदेखि लिएर फुल अप्सन।
अनि प्राइसिङ कति पर्ने भयो?
प्राइस मात्रै 38 लाखमा।
38 लाखमा क्रेटा आउने भयो भनेपछि यसको 50% डाउन पेमेन्ट गरेर चढ्न पाइयो।
हजुर हजुर हजुर, 50% डाउन पेमेन्ट गरेर मजाले चढ्न पाइयो।
कलर पनि राम्रो खालको कलर छ है।
हजुर, अब चाहिएको त क्रेटै हो, तर त्यो चाहिँ अब अटोमेटिकमा नि खोजिरहनु भएको छ, त्यो पनि छ है फेरि हामीसित।
ए, अटोमेटिक क्रेटा पनि छ?
हो, ल यतापट्टि देख्न सक्नुहुनेछ 2018 मोडलकै क्रेटा एसएक्स भेरिएन्टमै, तर तपाईँको अटोमेटिकमा।
ए ओके, कसैलाई त अब जस्तो विदेशबाट भर्खर आउनु हुने कोही कोही कस्टमरहरूको लागि त म्यानुअल त गाह्रो हुन्छ होइन, विदेशमा मैले अटोमेटिक चलाइराखेको, मलाई अटोमेटिक नै भयो भन्नुहुन्छ भने चाहिँ यो गाडी चाहिँ हुने रहेछ होइन त?
हजुर हजुर हजुर, अटोमेटिकमा खोजिरहनु भएको छ भने तपाईँलाई 2018 मोडलको सिङ्गल ह्यान्ड गाडी, अहिलेसम्म डक्टरले युज गरेको गाडी, मात्रै कुदेको 71,000,
ए ओके,
सर्भिस हिस्ट्री छ यसमा चाहिँ। हजुरले लगेर हुन्डाईको सर्भिस सेन्टरमा चेक गर्नुभयो भने अहिलेसम्म के के फेरेको, के के बनाएको सबै हिस्ट्री निस्किन्छ।
ओहो हो र?
हजुर,
ए भने महँगो होला यो गाडी त्यसो भए त।
महँगो छैन, मात्रै तपाईँहरूलाई 42 लाखमा लिएर आएको छ आर मोटर्सले। तब तपाईँले यसमा त अब अप्सनको कुरा गर्नुहुन्छ भने यसमा सनरुफदेखि लिएर वायरलेस चार्जिङदेखि लिएर डायमन्ड कट अल ओइल पनि पाउन सक्नुहुनेछ। अरू फिचर्स हुने भइहाल्यो, यो चाहिँ एक्स्ट्रा एडिसनल फिचर्सहरू रहेको छ।
अनि यसमा त ऊ आउँदैन होइन, सनरुफ त आउँदैन नि होइन?
सनरुफ छ, हजुरले मजाले सनरुफ पाउन सक्नुहुनेछ यसमा।
ए अटोमेटिकमा चाहिँ सनरुफ पनि आउँछ।
हजुर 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 हजुर,
ओके, जम्मा 42 लाख पर्ने भयो।
42 लाखमा सिङ्गल ह्यान्डेड गाडी, सर्भिस हिस्ट्री भएको, अब केही आत्तिनै परेन, हजुर ढुक्कका साथ लान सक्नुहुनेछ।
ए भनेपछि अब कसैलाई चाहिँ हुन्छ नि होइन, अब धेरैजनाले चलायो के चल्नु, गाडी कसरी बनायो हुन्छ के हुन्छ भन्ने कुरो अलिकति कन्फ्युज हुन्छ भने चाहिँ ल अब हिस्ट्री पनि भएको, एक एकवटा नट बोल्ट कहाँ कसरी चेन्ज गरेको सबै रेकर्ड भएको गाडी हो नि त यो चाहिँ।
हो हो, अब कहाँ के कसरी बनाएको भनेर सोचेर टाउको दुखाइरहनु परेन, सर्भिस हिस्ट्री भनेपछि तपाईँले सबै चेक जाँच गरेको गाडी पाउन सक्नुहुनेछ।
ल यो पनि गजबको अफर रहेको छ आर मोटर्समा, अटोमेटिक क्रेटा 18 मोडलको जम्मा 42 लाखमा।
हो,
ल अब हामी कुन गाडी हेर्छौँ फेरि?
अब यतापट्टि हामीले त्यसै गरी देख्न सक्नेछौँ ब्रेजा। अघि देखाएको मैले तपाईँलाई 21को भिएक्सआई, यो रहेको छ 20को जेडएक्सआई प्लस,
ए जेडएक्सआई प्लस भनेको चाहिँ सबैभन्दा माथिल्लो अप्सन।
सबैभन्दा टप मोडलको। अघिकोमा नहुने भनेको अलो व्हिल र पछाडिको वाइपर, यसमा त्यो सबै छ।
ए यसमा सनरुफ पनि हुन्छ?
सनरुफ चाहिँ आउँदैन ब्रेजामा।
ए ब्रेजामा सनरुफ चाहिँ आउँदैन, 20 मोडलको भयो यो चाहिँ।
हजुर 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 हजुर,
ए ओके, गाडी पनि दामी छ त्यहाँबाट हेर्दाखेरि त
दामी तपाईँलाई एकदमै भनिहालेँ नि, तपाईँलाई अब एसयुभी गाडी हो, माइलेज पनि दिने, ग्राउन्ड क्लियरेन्स पनि भएको, एकदमै अब सुजुकीको सबभन्दा रिसेल भएको गाडी नै यही हो भनौँ न एसयुभीमा।
यो है।
हजुर,
ओके, अनि के छ कन्डिसन कस्तो छ, प्राइस कति राखेका छौँ?
कन्डिसन त अब सिङ्गल ह्यान्ड गाडी हो भनिहालेँ। अब तपाईँको प्राइस मात्र हामीले यसको 35 लाख राखेको छौँ।
ए यो 20को हुनाले चाहिँ सबभन्दा माथिल्लो अप्सन भयो भने 35 लाख पर्यो, त्यो अर्को चाहिँ एक वर्ष नयाँ गाडी भयो त्यही भएर त्यो चाहिँ भिएक्सआई हुँदाखेरि पनि 35 पर्यो।
हजुर हजुर, हो, अब हजुरले 21को भिएक्सआई 35 लाखमा, 20को जेडएक्सआई प्लस 35 लाखमा। अब अप्सन चाहिँ हजुरलाई छानी छानी कुन चाहिँ लाने त हजुरको विचार।
ए किलोमिटर चाहिँ कुन चाहिँ बढी कुदेको छ?
किलोमिटर लगभग लगभग एउटै रेन्जमा छ, त्यही 30-40 हजारको अराउन्डमा छ दुइटैको।
ए ल भनेपछि कसैलाई चाहिँ मलाई अलो विल्स नभए नि हुन्छ भन्नुहुन्छ नि भिएक्सआई चढ्नुहुन्छ। अब मलाई होइन चढिसकेपछि त फिचर्स त मजाको चाहियो भन्नुहुन्छ भने चाहिँ
हजुर हजुर, फुल अप्सनको चढ्नुहुन्छ भन्नुहुन्छ भने यो रहेको छ।
अब यस्तो हुन्छ ब्रेजा किन्ने चढिसकेपछि 35 लाख रुपियाँ खर्च गरिसकेपछि त राम्रै चढौँ भन्ने सोचाइ नै हुन्छ नि कसै कसैको त।
हजुर, हो हो हो, अब छानी छानी छ नि आर मोटर्समा हजुरहरूलाई एउटा मात्र छ भने छैन, छानेर चढ्न सक्नुहुनेछ।
वा ल ल भेरी नाइस। अब फेरि हामीलाई कुन गाडी देखाउनुहुन्छ हजुरले?
अब फेरि हजुरलाई देखाउन गएर छु, फेरि क्रेटै देखाउँछु म हजुरलाई। अब ल रातो कलरको क्रेटा पनि देखायो, सिल्भर कलरको पनि देखायो, तर मेरो चाहिँ फेभरेट कलरको गाडी नै क्रेटै देखाएन भन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चिन्ता नगर्नुहोस् है। ए यता व्हाइट कलर एकदमै हजुरको फेभरेट कलर चाहिँ व्हाइट हो भने चाहिँ व्हाइट कलरको क्रेटा लिएर आइसकेको छु आर मोटर्समा। मात्र हजुरहरूलाई 19 मोडलको क्रेटा मात्रै 36,50,000मा।
19 मोडलको 3650।
हजुर
ए ओके, भनेपछि अघि हामीले हेरेको 18को होइन, अनि अहिले
हजुर हजुर, अब 18को एसएक्स म्यानुअलमा चढ्ने कि एसएक्स अटोमेटिकमा चढ्ने कि 19को इएक्स म्यानुअलमा चढ्ने त हजुर? अब
ए इएक्स भनेको चाहिँ तपाईँको फेरि प्रोजेक्टर हेडल्याम्प रहन्छ नि त्यसमा होइन?
हजुर, यसमा चाहिँ तपाईँको नहुने भनेको प्रोजेक्टर हेडल्याम्प, त्यसपछि नआउने भनेको अर्को पछाडि वाइपर र पुस स्टार्ट मात्र हो।
हजुर।
एसएक्समा भन्दा मेन चिज त्यति नै हो डिफ्रेन्स।
ए भने फिचर त लगभग उस्तै उस्तै त रहेछ नि।
हजुर, नत्र तपाईँको अलो ओइलदेखि लिएर अरू सबै कम्पनी फिटेडै आउँछ यसमा।
ए यो चाहिँ अलिक सस्तोमा आयो होइन त?
हजुर, तपाईँले 36 लाख 19 मोडल गाडी जम्मा 36,50,000मा, त्यसमा पनि केही नेगोसिएसन त गर्ने बाँकी छ। हजुर, गाडी कन्डिसन एकदमै वेल मेन्टेन र एकदमै फर्स्ट क्लासमा रहेको छ।
ए गाडी कन्डिसन ठिक छ नि? ल अब रातो क्रेटा, सिल्भर क्रेटा, सेतो Creta, manual Creta, automatic Creta कस्तो चढ्ने छ होइन?
ल हो, छानी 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 छानी।
ल सबै अप्सन रहेको छ।
ल हजुर,
अब फेरि कुन गाडीको पाला आयो?
अब यतापट्टि देख्न सक्नुहुन्छ जेइइपी जिप कम्पास, केही भनिरहनै पर्दैन मैले यसमा त। अब तपाईँले कलर पनि ब्ल्याक, एकदम रोयल ब्ल्याक कलरमा जिप गाडी, सिङ्गल ह्यान्ड गाडी, फोर विलमा लिमिटेड।
ए फोर व्हिल हो यो?
हजुर, डिजल गाडी हो, फोर will भएको गाडी। अब जिप भन्ने बित्तिकै जिप कम्पास, कम्पास भनेको तपाईँले के के चलाउने हो, एउटा यो कम्पास, अर्को लोकेसन हेर्ने कम्पास। यो दुइटै गाडी चढेपछि यो र त्यो तपाईँको साथमा भयो भने कहाँ जाने, मजाले आफ्नो लोकेसनमा पुग्न सकिन्छ।
भनेपछि अफरोडिङको पारखीहरूको लागि चाहिँ होइन, रफ एन्ड टफ गाडी चाहियो भने चाहिँ
हो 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 अफरोडिङ त भइहाल्यो, त्यही माथि तपाईँलाई अब बाटोमा हेर्दा पनि ओहो को हिँड्यो आयो, ठुलो मान्छे आयो क्या हो भन्ने चाहिँ अब यो गाडी चाहिँ त्यस्तो खाले गाडी हो।
लग्जरी कस्तो हुन्छ यो गाडी? एकदम लग्जरी हुन्छ।
लग्जरीमा त नो कम्प्रोमाइज,
यो ब्रान्ड कहाँको हो? यो युरोपको American brand.
American Brand.
Okay, jeep है।
हजुर
ए ल, जिप कम्पनीको जिपे गाडी।
हजुर। अब तपाईँलाई यसको बारेमा मैले केही भनिरहनु पर्दैन, यो गाडीको हेर्ने बित्तिकै थाहा भइहाल्छ तपाईँले।
यो कति मोडल कति प्राइस पर्ने भयो?
2018 मोडलको जम्मा हजुरहरूलाई 57 लाखमा।
18 मोडल गाडी 57 लाख पर्ने भयो।
हजुर,
भनेपछि फाइनेन्स गर्दाखेरि 50% फाइनेन्स।
फाइनेन्स गर्दाखेरि 50% गर्न सकिनेछ, सिङ्गल ह्यान्ड गाडी हजुरले पाउन सक्नुहुनेछ।
अनि यो फाइनेन्स गर्दाखेरि अब डकुमेन्ट्सहरू कस्तो कस्तो चाहिन्छ?
फाइनेन्स गर्दाखेरि हजुरले देखाउनु पर्ने भनेको मेन भनेको इन्कम सोर्स हो, त्यसपछि त हजुरको भइहाल्छ।
जस्तो भ्याली बाहिर हुने कस्टमरहरूले चाहिँ होइन, फाइनेन्स गर्नको लागि हामीले कहाँ जाने भनेर भन्नुहुन्छ नि, त्यो भ्याली बाहिर नै कुनै अप्सनहरू छ त्यसको लागि?
हजुर, त्यसको लागि अब हजुरहरूले अब यहाँ आयो भने हजुरको इन्कम सोर्स देखायो भने यहाँनिर लगेर मजाले अब यहाँको फाइनेन्सिङ अफिसमा गएर देखायो भने मिल्छ हजुरले मजाले।
ए भने चाहिँ बाहिरबाट गराउनुपर्छ भन्ने छैन, आफ्नो इन्कम सोर्सहरू लिएर आएर यहाँ।
हजुर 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 हजुर, जस्तो हजुरको केही बिजनेस छ, पसल छ, हजुरको कुनै घर भाडा रेन्ट भाडा केही आउँछ भने जग्गा भाडाको मजाले त्यसले देखाउन मिल्यो।
ए भनेपछि त्यसको लागि चाहिँ एकपल्ट यसो वाट्सएपमा मेसेज गरेर होइन बुझ्नु पऱ्यो आफूले, होइन त?
हजुर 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 हजुर।
ओके ल, भेरी नाइस। अब फेरि कुन गाडीको पालो आयो?
अब फेरि हजुरलाई देखाउन गइरहेको छु। अब चाहिँ कति चढ्नु मेड इन इन्डियन गाडी कति चढ्नु भनेर भन्दै हुनुहुन्छ भने अब मेड इन जापानको गाडी चढ्न सक्नुहुनेछ हजुर।
ए यो चाहिँ के डाइहात्सु?
डाइहात्सुको टेरियस दुईवटा।
अनि दुईवटा छ त तपाईँसँग त,
अब हामी त कस्टमरलाई एउटा मात्र आयो भने यहाँनिर के हो के हो भनेर छान्नको लागि हामीले दुई तिनवटा राखिदिन्छौँ क्या भेरिएन्टहरू अप्सन हो।
टन्न अप्सन दिएपछि होइन कस्टमरलाई कन्फ्युजन नहोस्।
एउटा हेरेपछि किन एउटा मात्र अप्सन हो। अब कुन चाहिँ छ टेरेसमा पनि छानी छानी, यो निलो चढ्ने कि 2008 मोडलको, यो ग्रिन कलरको चढ्ने 2014 मोडलको।
ए यो चाहिँ 8 मोडलको, यो चाहिँ 14 मोडलको।
हजुर दुइटै, यो पनि पेट्रोल 1500 सिसी हो, जिप, यो चाहिँ अब तपाईँको जिप भेरिएन्टको गाडी हो फोर विलमा।
ए अनि हेर्दा उस्तै छ है दुइटै गाडी।
हजुर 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 हजुर।
ए ओके ल, अरू पनि भन्नु त यो गाडीहरूको बारेमा।
अब हजुरलाई यसको बारेमा केही भन्नै पर्दैन, यो यस्तो अब यो यिनीहरूको जति बयान गरे पनि सकिँदैन होइन। अब मेड इन जापान भन्ने बित्तिकै त्यत्तिकै बलियो र भरपर्दो त हुने भइहाल्यो, 1500 सिसी भन्ने बित्तिकै एकदम पावरफुल हुने भइहाल्यो, त्यही माथि फोर will पनि छ भने त केही डाउटै लिनु परेन हजुरहरूले।
ओके, अनि प्राइसहरू कस्तो कस्तो छ यिनीहरू?
प्राइस यो निलो 2008 मोडलको मात्रै 20 लाख, 2014 मोडलको यो ग्रिन कलरको मात्रै 35 लाखमा।
ए 35 लाख।
दुइटै गाडी फेरि अहिलेसम्म सिङ्गल ह्यान्ड होला।
ए हो र?
हजुर,
ओहो, अनि यो फाइनेन्स पनि हुन्छ यिनीहरूमा?
फाइनेन्समा अब यो 14 मोडलको चढ्नुहुन्छ भने चाहिँ फाइनेन्स गर्न सकियो, यो 8 मोडलको चाहिँ सकिँदैन।
ए यो चाहिँ क्यासै गर्नु पर्यो।
हजुर, यो चाहिँ क्यासै गर्नु पऱ्यो।
ए ओके ल।
क्यासै गर्नु पऱ्यो भने फेरि चिन्ता नगर्नु न, हजुरहरूसित केही बाइक स्कुटर केही गाडी छ भने त्योसित पनि मजाले एक्सचेन्ज गर्न सकिन्छ नि।
ए बाइक स्कुटर छ, म चाहिँ अब यो बर्खामा हिलो चिप्लो होइन कसले चढिरहन्छ र गाडी नै चढौँ भनेर सोचाइ छ भने चाहिँ बाइक लिएर पनि गाडी लैजाने।
हो हो हो, हजुरसित फाइनेन्सको मात्र अप्सन छैन नि, तपाईँसित बाइक भइरहेको बाइक स्कुटरसित पनि साट्न मिल्छ मजाले।
ओहो, भनेपछि कोही पनि बजारमा मलाई चाहिँ मेरो बाइकको भ्यालु कहाँ कसले देला राम्रो भ्यालु भनेर धेरै कुदिरहनु परेन, चट्ट आर मोटर्स आउने टक्क लैजाने।
परेन परेन। हजुर हजुर, लोकेसन चाहिँ एकान्त कुना चोक ग्लोबल I'm ब्याङ्कसँगै are Motors.
लोकेसन कहाँ छ अरे हजुर? ल, अनि डिस्क्रिप्सनमा नम्बर पनि छ, तपाईँले नम्बरमा नि कल गर्न सक्नुहुनेछ।
हजुर हजुर हजुर।
अब कुन गाडी आयो फेरि?
अब फेरि अर्को रहेको छ जापानिज ब्रान्ड होन्डा। होन्डा भनेपछि केही मैले बयान गर्नै परेन, एकदमै प्रिमियम सेगमेन्टको ब्रान्डको गाडी रहेको छ होन्डा ज्याज VXMT single handed.
ए
यो अहिलेसम्म कलर देखिरहनु भएको छ नि, यो पनि कम्पनी पेन्ट हो नि फेरि अहिलेसम्म
हजुर, ए 19 मोडल गाडी अहिलेसम्म टच गरेको छैन।
हो, टच गरेको छैन, मात्र 44,000 जेन्युनको दिएको, सर्भिस हिस्ट्री भएको
ए कम्पनीमा गएर यो गाडी नम्बर यो हो, यसको चाहिँ के के छ हिस्ट्री भन्यो भने यसको नि नट बोल्टु कतिले के चेन्ज गरेर सबै थाहा हुन्छ।
हो। हजुर, यसको तपाईँले यो नम्बर टिपेर, यसको तपाईँले यो नम्बर नोट गरेर गएर होन्डाको सर्भिस सेन्टरमा एकचोटि इन्ट्री गराएर हेर्नुभयो भने सबै हिस्ट्री निस्किन्छ।
आहा, यो पनि दामी रहेछ। अब होन्डा त यो पनि जापानिज ब्रान्ड त हो नि होइन?
जापानिज ब्रान्ड हो तर मेड इन इन्डियन हो। अब जापानिज ब्रान्ड हुने बित्तिकै उनीहरूले आफ्नो त एड गरिहाल्छ यो भ्यालुहरू त
भेरी नाइस।
हो।
अनि 19 मोडलको अब यसको प्राइस कति राखेको छ हामीले?
प्राइस मात्रै हामीले 25,50,000। अब तपाईँले सिङ्गल ह्यान्ड गाडी सोरुम कन्डिसनको गाडी खोजिरहनु भएको छ भने नयाँ त भन्न मिलेन, तर नयाँभन्दा कम छैन।
भनेपछि भ्यालु फर मनी खोज्ने कस्टमरहरूको लागि, विशेष गरी तपाईँको युरोप अमेरिकातिर बसेर आउने कस्टमरहरूको लागि त, किन होन्डा त एकदमै तपाईँको लगभग टोयोटाकै बिल्ड क्वालिटी बराबरको गाडी हो नि त।
हजुर हजुर हजुर, तिनीहरूकै हजुर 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 हजुर
भनेपछि यो पो राम्रो हुँदो रहेछ भ्यालु फर मनीमा त।
एकदमै। अब हेर्नु त तपाईँले एकदमै प्रिमियम सेगमेन्टको ह्याचब्याक कार हो यो चाहिँ फेरि 5 सिटर।
ए होइन, गाडी हेर्दा पनि चडक्क परेको छ, कलर पनि राम्रो छ है।
हजुर, अब सबै राम्रो, original paint, single hand, genuine kilometre.
वा, जम्मा तपाईँको कति 12.5 लाख रुपियाँ डाउन पेमेन्ट गरेर चढ्न पाइयो।
हजुर, 12.5 लाख रुपियाँको डाउन पेमेन्ट गर्नुभयो भने त्यो मजाले चढ्न पाइयो। 12.5 लाख दिएर बाँकी तपाईँले बाइक स्कुटरसित एक्सचेन्ज गरेर बाँकी थपेर पनि लान सक्यो फाइनेन्स गरेर।
ए ल, कसैलाई चाहिँ एकदमै बलियो ह्याचब्याक गाडी भन्न मात्रै ह्याचब्याक हो है, फेरि स्पेसको लेन्थको हिसाबले चाहिँ एसयुभी बराबरै छ नि होइन भित्र त हेर्दाखेरि, किन यो दुइटामा खासै फरक छैन कि है, हाइटमा थोरै कम छ तर लेन्थ वाइज चाहिँ उति नै छ।
हजुर। हो। लेन्थ वाइज त तपाईँको अब लगभग लगभग डिकी पनि बुट स्पेस पनि ठुलो हुन्छ तपाईँको, सेडानको जत्रो हुन्छ बुट स्पेस पनि।
अनि यसमा इन्जिन कति, 1500 सिसीको?
इन्जिन 1200 सिसी।
ए ल, काठमाडौँको लागि मात्रै अथवा कुनै सिटीको लागि मात्रै हो भने त बबालै रहेछ नि गाडी त।
हो। हो, अब काठमाडौँ सिटीको लागि होइन, अब जहाँ गए पनि तपाईँको अब पाहाडतिर पनि मजाले गइहाल्छ।
ल, यो चाहिँ रहेको छ 18 मोडलको होन्डाको ज्याज
होन्डाको ज्याज भिएक्सएमटी, त्यो पनि फुल अप्सनको गाडी, सबभन्दा माथिल्लो, योभन्दा माथि आउँदैन।
भिएक्सएमटी भनेको सबभन्दा माथिल्लो अप्सन। ल, सम्पर्क गर्नु होला।
हजुर। ल अब त्यसै गरी अब तपाईँलाई अब मोडलभन्दा मोडल चाहिँ माथि तर बजेट चाहिँ अलिक कम हालेर चढ्न चाहनुहुन्छ भने चाहिँ यो गाडी रहेको छ, रेनाल्टको क्विड 1000 सिसीको गाडी।
अब फेरि कुन गाडी हो यो? ए यो पनि 1000 सिसीको पेट्रोल इन्जिन रहेको भएको गाडी भयो है।
अब तपाईँले कारमा पनि 180को अराउन्डको ग्राउन्ड क्लियरेन्स भएको गाडी पाउन सक्नुहुनेछ।
ए ओके ओके, क्लियरेन्स पनि धेरै छ।
क्लियरेन्स पनि धेर भएको, माइलेज पनि दिने र मोडलभन्दा कममा पनि आउने गाडी।
अनि यो अनि क्विड त भन्नुभयो, तर यो क्विडभन्दा अलिक फरक छ नि त्यसको लुक त फेरि के हो?
यो चाहिँ क्विड क्लाइम्बर हो। यो चाहिँ तपाईँको नर्मल क्विडभन्दा क्लाइम्बर अलि अर्कै, तपाईँको यो बोर्डरहरू अलिकति अर्कै सेपमा आउने भएर तपाईँले अर्कै अर्कै भएको हो।
हेर्दाखेरि अलिकति स्टाइलिस छ क्या यो चाहिँ होइन?
हो। अब क्विड पनि तपाईँको फेरि दुईवटा आउँछ नि फेरि तपाईँको 800 सिसी र 1000 सिसीमा।
ए हो र?
यो चाहिँ तपाईँको 1000 सिसीको फुल अप्सनको गाडी।
ए 1000 सिसी, यो कति 21को भन्नुभयो?
हजुर, 21 मोडलको सिङ्गल ह्यान्ड गाडी मात्र 16,50,000मा, मोडलभन्दा पनि 5 लाख कममा आइसक्यो हजुर।
ए मोडल धेरै कममा आयो त।
हो, फाइनेन्स गर्नु पनि मजाले मिल्यो।
अनि यसलाई फाइनेन्स गर्नु मिल्छ मिल्दैन?
10 लाखको पेमेन्ट गर्नुभयो भने बाँकी फाइनेन्स गरेर लान सक्यो।
ए 10 लाख क्यास गऱ्यो भने 21 मोडलको गाडी पनि चढ्न पाइयो।
21 मोडल गाडी जम्मा 29,000 कुदेको, 21,000 कुदेको।
ए अरू के के छ यो गाडी? मलाई नि इन्ट्रेस्टिङ लाग्यो यो गाडी चाहिँ।
Full option, air bag, ABS, power steering, power window, AC, back camera, touch screen लगायतका फिचर्सहरू पाउन सक्नुहुनेछ।
ए ल, सिटीको लागि अथवा चाहिँ तपाईँको समतल भूभाग तराईहरूको होइन हरूको लागि त यो गाडी दामी छ।
हजुर हजुर हजुर, एकदम बेस्ट रहन सक्नेछ।
यो इन्डियामा पनि एकदम चलेको गाडी हो नि यो होइन?
एकदम इन्डियामा पनि सक्सेस गाडी र नेपालको पनि, नेपालमा पनि एकदमै चलेको गाडी छ यो चाहिँ। हजुर,
ए ल, कसैलाई चाहिएको छ भने चाहिँ आर मोटर्समा गाडी हेर्नको लागि चाहिँ अभाइलेबल छ, तपाईँहरूले सम्पर्क गरेर आउनु होला। लोकेसन एकपल्ट फेरि भनिदिनु त।
लोकेसन फेरि पनि मैले हजुरहरूलाई भन्दैछु कि एकान्त कुना चोकमा ग्लोबल आइम ब्याङ्कसँगै रहेको छ आर मोटर्स।
ल आएर हेर्नु होला। अब हामी कुन गाडी हेर्छौँ फेरि?
अब हामीसँग भएको लगभग लगभग मैले गाडीहरू देखाइसकेको छ। अब बाहिर एक दुईवटा गाडी छ, अनि बाँकी चाहिँ अरू चाहिँ हाम्रो वर्कसपमा मेन्टेनेन्सको लागि पठाएको छ। अब हजुरलाई बाहिरको गाडी देखाउनु गइरहेको छु।
ल ल, अब यो कुन पर्यो फेरि?
ल, यो चाहिँ मारुति सुजुकीको ब्रेजा, डिजल ब्रेजा भन्दा पनि एकदमै त्यसकै त त्योभन्दा पनि प्रिमियम गाडी रहेको छ, एसक्रस डेल्टा भेरिएन्टमा।
ए ब्रेजा त होइन नि यो?
ब्रेजा होइन, तर त्योभन्दा पनि एकदमै अप्पर सेगमेन्टको गाडी,
ए एस क्रस भनेको चाहिँ ब्रेजा भन्दा पनि अझ अलिकति प्रिमियम सेगमेन्टको गाडी भयो होइन?
राम्रो गाडी। हजुर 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 हजुर।
के विशेषता हुन्छ यसमा चाहिँ?
यसमा विशेषता लगभग तपाईँको त्यो डिजल ब्रेजाकै इन्जिन भएको गाडी हो, सबै ब्रेजाकै भएको हो, तर सेपहरू तपाईँको चेन्ज छ, तपाईँको चढ्दाखेरि प्रिमियम लुक्स भएको गाडी हुन्छ।
अनि मैले अब झट्ट हेर्दाखेरि ब्रेजा भन्दा अलिकति लामो अलिकति ठुलो जस्तो पनि लाग्यो नि यो गाडी हो।
हो, ब्रेजाभन्दा अलिकति लामो पनि ठुलो पनि छ, सेप साइजमा त्योभन्दा पनि राम्रो रहेको छ यो चाहिँ।
यसमा के फोर व्हिल पनि हुन्छ र?
फोर व्हिल आउँदैन यसमा, तपाईँको 1250को इन्जिन, त्यसमा टर्बो हुन्छ।
ए ओके, टर्बोवाला इन्जिन, पावर चाहिँ देख्नु मजाले दिने भयो नि त।
हजुर हजुर, डिजलमा भएपछि माइलेज नदिने त झन् कुरै भएन नि तपाईँको।
ए ल, भेरी नाइस। अनि अब त्यसो त गाडी पनि त महँगो होला त।
गाडी त तपाईँले किन्नुभयो, तपाईँले नयाँ किन्न जानुभयो भने ब्रेजाभन्दा महँगो गाडी हो, तर तपाईँले सेकेन्ड ह्यान्डमा ब्रेजाभन्दा सस्तोमा पाउन सक्नुहुनेछ।
ए हो र?
हजुर, यसको प्राइस मात्र हामीले 26 लाख।
कति हो यसको रेट? जम्मा 26 लाखमा 19 मोडलको?
हजुर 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 हजुर
ए 19 मोडलको ब्रेजा त मार्केटमा अहिले 30-31मा चलिरहेको छ भनेपछि ब्रेजा भन्दा त लगभग 5-6 लाखै सस्तोमा आयो त।
हजुर, मजाले सस्तोमा चढ्नलाई ब्रेजाभन्दा राम्रो गाडी पनि, महँगो गाडी पनि,
अनि मतलब अनि गाडीमा के प्रब्लम भएर त त्यही सस्तोमा दिन लाग्नु भएको होइन नि?
केही प्रब्लम छैन, सिङ्गल ह्यान्ड गाडी।
ए भ्यालु फर मनीको हिसाबले त यो पनि ब्रेजा जतिकै होइन गाडी, त्योभन्दा नि सस्तो रेटमा आउने भयो नि त है।
हजुर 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 हजुर,
ओके ल, भेरी नाइस। कसैलाई चाहिएको छ भने जम्मा 25 लाखमा, ए 26 लाख है, 19 मोडलको गाडी।
जम्मा 26 लाख। हजुर, 13 लाख रुपियाँ डाउन पेमेन्ट गरेर बाँकी मजाले चढ्न सकियो।
ल गाडी फेरि आफूले आएर मजाले चेक जाँच गर्न पाइयो।
ल हेर्नु त गाडी कस्तो राम्रो छ।
गाडी चाहिँ राम्रो रहेछ।
हो, ल
ल अब हामी कुन गाडी हेर्छौँ फेरि?
अब यो गाडी त अघि देखाएको देखाएको जस्तो छैन, तपाईँलाई त्यस्तै लागेन?
यो एस क्रस चाहिँ छ हो त ठ्याक्कै गाडी त।
हो, एस क्रस हो यो चाहिँ, त्यो चाहिँ डेल्टा, यो चाहिँ अल्फा।
ए के हो डेल्टा भनेको र अल्फामा के फरक छ?
डेल्टा र अल्फा भनेको, डेल्टा भनेको तल्लोको भयो, यो चाहिँ सबभन्दा माथिको फुल अप्सनको भयो। अब तपाईँलाई यो 2000, यो पनि 19 मोडलकै गाडी हो, मात्र हजुरहरूलाई 27 लाखमा आइसक्यो।
ए ओके, दुई, ए त्यो अघिको चाहिँ 26 लाख, यो चाहिँ ए ल, अनि के अरे कन्डिसन यो पनि ठिक छ?
हजुर, डेल्टा 26 लाख, अल्फा 27 लाख। कन्डिसन दुइटैको एकदमै फर्स्ट क्लास रहेको छ, आएर चेक जाँच गरेर लान सक्नुहुनेछ।
ए ल, फाइनेन्स त्यसो नै भइहाल्यो।
फाइनेन्स त भइहाल्छ, 13 मोडलभन्दा माथि गाडीको लागि तपाईँले फाइनेन्सको लागि त केही डाउटै लिनु परेन।
भनेपछि ब्रेजा पनि त हामीले कतिवटा ब्रेजा हाल्यो? दुईटा?
ब्रेजा दुईटा, एसक्रस दुईटा, क्रेटा तिनवटा, टेरियस दुईटा, के लाने छानी छानी।
ल। अनि अब त यहाँ यतापट्टि एउटा अर्को फेरि एसयुभी छ त, कुन हो यो चाहिँ?
अब यतापट्टिको अब यो चाहिँ तपाईँले यता अगाडि आउनुहोस् त, अगाडि आउनु भने ठ्याक्कै चिन्नुहुन्छ हजुरले।
ए यो त इको स्पोर्ट रहेछ नि त।
हो ल, अब तपाईँलाई पनि लगभग लगभग सबै गाडी थाहा भइसक्यो नि मैले देखाउँदा देखाउँदाखेरि होइन।
हो।
यो रहेको छ फोर्ड इको स्पोर्ट ट्रेन्डमा, तपाईँलाई 2019 मोडलको गाडी हो, अहिलेसम्म सिङ्गल ह्यान्डेड गाडीमा रहेको छ भने प्राइसको कुरा गर्नुपर्दाखेरि मात्र 24 लाख।
अनि ट्रेन्ड भन्नुभयो तर अनि अलो व्हिल्स त diamond cut premium alloy wheels छ त फेरि।
अलो व्हिल त आफ्टर मार्केट हालेको हो नि त हजुर यो।
ए ओके।
हजुर, अलो व्हिल यसमा आफ्टर मार्केट हालेको हो, नत्र तपाईँको अरू त फुल अप्सन, तपाईँको एयर ब्याग, एबिएस, तपाईँको पार्किङ सेन्सर, टच स्क्रिन सबै आउँछ, कम्पनी फिटेड अरू चाहिँ सबै।
ए ल, भेरी नाइस। अनि कस्तो छ गाडी कन्डिसन हेर्दाखेरि त दामी छ त यो त।
गाडी त अब 19 मोडलको गाडी, अमेरिकन ब्रान्डको गाडी, तपाईँलाई त अब यो त के हो, यो त केही फरकै पर्दैन हजुरको। यो मोडल मात्र 19 हो, तर तपाईँको चाहिँ 23-24को जस्तो कन्डिसन छ गाडी।
हो होइन, हो रहेछ, सेतो कस्तो दामी देखिएको छ गाडी चाहिँ।
हो।
भनेपछि लगभग लगभग स्टक त आजको लागि सकिएको जस्तो लाग्यो मलाई त होइन?
हजुर, अब आज हामीसित यहाँनिर अभाइलेबल चाहिँ यति नै हो, बाँकी चाहिँ हामीले सबै अब मैले भनिहालेँ मेन्टेनेन्सको लागि वर्कसपमा पठाएको छौँ। फेरि तिनीहरू आएपछि म हजुरलाई इन्फर्म गरेर फेरि नयाँ भिडियो बनाएर दिनेछु।
कस्टमरहरूलाई देखाउनुहुन्छ होइन त?
हजुर।
ल अब
ल अब मैले हजुरहरूलाई आर मोटर्समा किन आउने भनेर त सुरुमा भनिहालेँ। ल फेरि पनि तपाईँलाई भन्दैछु कि एक्सिडेन्टल फ्री गाडी चढ्नु खोजिरहनु भएको छ, एकदमै रिजनेबल प्राइसमा खोजिरहनु भएको छ र तपाईँलाई एकदमै वेल मेन्टेन र वेल कन्डिसनको गाडी खोजिरहनु भएको छ भने चाहिँ हजुरहरू चाहिँ आँखा चिम्लेर आर मोटर्समा आउनु होला।
लोकेसनहरू, फोन नम्बरहरू हामीले डेस्क्रिप्सनमा पनि दिएका हुन्छौँ।
हजुर, लोकेसन त मैले भनिदिइहालेँ, फेरि पनि हजुरलाई एकान्त कुना चोक, ग्लोबल आइएमई ब्याङ्कसँगै आर मोटर्स। थप जानकारीका लागि हजुरहरूले कन्ट्याक्ट नम्बर 9851128287, 9864650827मा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। अथवा हजुरले लोकेसन चाहिँ गुगल म्यापमा आर मोटर्स सर्च गरेर आउनुभयो भने ठ्याक्कै आर मोटर्समा आइपुग्नु हुनेछ।
ल तपाईँलाई आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि लास्टसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।